स्वर्गमा तपाईँ बाहेक को छ र मैले चाहने पृथ्वीमा तपाईँ बाहेक अरू कोही छ। मेरो तन र मन हार्छ तर परमेश्वर मेरो चट्टान। जसरी हामी यो गीत गाउनेछौँ, यो कुरा घोषणा गर्दै भन्यो भने साँच्चै हाम्रो व्यक्तिगत आराधना हुने परमेश्वरलाई हामी चढाउँछौँ।
जब कुरा हुँदै थियो अब म्युजिकमा के गर्नुपर्छ है, हुन त सबै म्युजिक गर्नेहरूको एउटा सोच नै हुन्छ, we should do something in music, specially in like for our community. विशेष गरी यसरी लाइक माइन्डेड सेम एउटा कमन गोल बोकेर चाहिँ अनि एउटा हुन्छ नि एउटा हृदय भएको युथहरू हामी भेला भयो, विशेष गरी John, another John and myself, अनि हामी तिनजना मिलेर चाहिँ यो कुराहरू गर्दै थियौँ। त्यसै क्रममा चाहिँ यसरी एउटा यो साम सङ्गत भन्ने कुरा चाहिँ जन्मियो। How we see music is it's a gift that we use to glorify our God. अब मान्छेहरूलाई त्यो सबै कुराको जस्टिफाई हामीले गर्न सक्दैनौँ र गरेर फेरि हामी मान्छे गुमाउन पनि चाहँदैनौँ त्यो पापीबाट। यो ट्रेडिसन मात्र नभएर यो हाम्रो जीवन नै हो, त्यसैले हामीलाई इन्कार गर्न सक्दैनौँ। हरेक बहाना होस्, परमेश्वर चाहिँ उचालिनै पर्छ, उहाँको आराधना हुनैपर्छ र उहाँको वचनबाट।
2 अध्यायको 22 पदमा लेखेको छ कि जवानीको अभिलाषाहरूबाट भाग र धार्मिकता, प्रेम, शान्तिको पछि लाग। धेरै कुराहरू पाउँछौँ, त्यो चाहिँ हाम्रो लागि पछिको दिनमा त्यसले हामीलाई अल्झाउन सक्छ, लडाउन सक्छ। तर त्यसबाट हामी भाग्न सक्यौँ भने चाहिँ हामी बाँच्छौँ। दोस्रो चाहिँ कतातिर भाग्ने भन्दाखेरि परमेश्वरतर्फ भाग्नु पऱ्यो, किनभने जुन चाहिँ धार्मिकता, प्रेम, विश्वास भन्ने कुराहरू छ, विश्वासकर्ताको कुराहरू छ, शान्तिको कुराहरू छ, त्यसको पर्फेक्ट स्ट्यान्डर्ड अथवा मापदण्ड चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ।
पाउनु चाहिँ एकदमै सौभाग्यको कुरा हो मेरो लागि चाहिँ नि। अनि धेरै कुराहरू अनुभव गर्नमा पाएँ, अनि साथै यो अहिले माहौल भइरहेको छ, अनि एकदमै आफूले आफूलाई चाहिँ म एकदमै आशिषित महसुस गर्दैछु।
धन्यवाद दिन चाहन्छु। अनि मेरो आमा बुवा, उहाँको लागि पनि धेरै धन्यवाद। उहाँहरूले धेरै मलाई जहिले मेरो बुवाले सपोर्ट गरिराख्नुहुन्थ्यो कि बाबु अझै क्रिएटिभ भएर गर न,